विश्वासको मामलामा ई सेवा हिरोबाट कसरी बन्यो जिरो? ई चल्छ, सेवा चल्दैन। ग्राहकहरू हैरान, मर्चेन्टहरू परेशान। राष्ट्र बैंकले पनि देख्यो समस्या नै समस्या। जोखिममा छ जनताको 10 अर्ब बढी रकम। ई सेवाको झुर सेवा सुध्रियोस् भन्नका लागि हाम्रो निरन्तर खबरदारी।
Straight Forward with Sudarshan Shrestha.
नागरिकको विश्वास र सेवाको गुणस्तरमा ई सेवा कसरी हिरोबाट जिरोमा पुग्यो भन्ने बुझ्न धेरै खोजी गर्नु पर्दैन। ई सेवाको फेसबुकमा राखिएको सामान्य स्ट्याटसको कमेन्ट सेक्सन हेरे पुग्छ। अधिकांश कमेन्टहरूमा भनिएको छ, ई सेवा जहाँ ई चल्छ सेवा चल्दैन। ई सेवाले मेरो पैसा खायो, कहिले फिर्ता हुन्छ? ई सेवाले त मेरो मात्र होइन सांसदकै पैसा खाएछ, कुरा के हो? अरे यार, ई सेवा स्ट्याटस लेख्न छोडेर तिम्रो गुणस्तर बढाउ पहिला। केवाइसी भेरिफिकेसन हुँदै भएन। अस्ति झन्डै ई सेवा नचलेर रेस्टुरेन्टमा भाँडा माझ्नु परेको। मैले त ई सेवा छाडिसके, अहिले ढुक्क छ। ई सेवामा मेरो पैसा अड्कियो, ई सेवामा मेरो पैसा फसेको धेरै भयो, ई सेवामा मेरो पैसा हरायो, म ठगीमा परे, ई सेवा होइन झुर सेवा भयो। यस्तै यस्तै कमेन्ट बाहेक ई सेवाका ग्राहकहरूको प्रतिक्रिया निकै कम छ। अनि ई सेवा यी प्रश्नको जवाफ दिन नसकेर एउटा रेडिमेड कमेन्ट गरेर भनिरहेको छ, इनबक्स गर्नुहोस्, समस्याबारे हेरौँला। कुनै बेला जनताले आहा भनेको ई सेवा आखिर किन अहिले छ्या ई सेवा भयो त? कुनै बेला पेमेन्टको सारथी भएको ई सेवा अहिले कसरी जनताको दुश्मन जस्तो बन्यो त? कुनै बेला हामी कहाँ ई सेवा पनि चल्छ है भन्ने कुरा शानसँग भन्ने रेस्टुरेन्टहरूमा आजकल किन ई सेवा चल्दैन नि, सकेसम्म ई सेवा नगरिदिनुहोस् है भन्ने स्थिति आयो। कुनै बेला पेट्रोल पम्पहरूले हामी ई सेवा पनि एक्सेप्ट गर्छौँ भनिरहँदा अहिले किन पेट्रोल पम्पहरूले नो ई सेवा भनेर सूचना टाँस गरिरहेका छन् त? हिजो कर्पोरेट विश्वासको उदाहरण बनेको ई सेवा आज किन कर्पोरेट फेलरको बहस बनिरहेको छ? आज किन जनताको 10 अर्ब बढी डिपोजिट भएको ई सेवा जुनसुकै बेला ढल्न सक्छ, सिस्टम ह्याक हुन सक्छ र जुनसुकै बेला नागरिकको पैसा स्वाहा हुन सक्छ भन्ने बहस चलिरहेको छ। आज किन हप्तामा 2 दिन बिग्रिने ई सेवालाई अब राष्ट्र बैंकले अनुमति नवीकरण गर्नु हुँदैन भन्ने बहस चलिरहेको छ त? कुरा प्रष्ट छ। यो सब हुनुको पछाडि नन टेक्निकल नेतृत्व, ई सेवाभित्र आएको कर्मचारीहरूको बीचको टकराव, त्यसलाई समाधान गर्न नसकेको व्यवस्थापन अनि लिडर भन्ने घमण्ड बोकेर प्रयोगकर्ताहरूले जे भने पनि पत्याउँछन् भन्ने भ्रम र बेवकुफी। कुनै बेला ई सेवा एक्लो थियो, त्यो बेला खासै समस्या आउँदैन थियो। अनि अहिले थुप्रै प्रतिस्पर्धाहरू बीच प्रयोगकर्ता छरिँदा पनि किन ई सेवामा किन यति धेरै समस्या आइरहेको छ? यसको एक मात्रै कारण नेतृत्व हो। कम्पनीका सीईओसँग हाम्रो कुनै पनि लेनादेना छैन, आग्रह पूर्वाग्रह छैन, हुनुपर्ने कारण पनि छैन। तर ब्यालेन्स सिट बाहेक केही नबुझ्नेलाई टेक्निकल टिमको नेतृत्व दिँदा कसरी एउटा सफल प्रोजेक्ट फेलर भइरहेको छ? टेक्निकल टिमले सकेसम्म जगदीश खड्कालाई फेलर बनाउने नाममा जनताको डिपोजिटमाथि कुन हदसम्मको घात भइरहेको छ अनि एउटा व्यक्तिका कारण जनताको ठूलो रकम होल्ड गरेको ई सेवा कसरी पतनको बाटोमा जाँदैछ भन्ने हाम्रो चिन्ता हो। ई सेवा र अन्य केही यस्तै सेवा प्रदायकहरू बारे गुनासो अत्याधिक बढेपछि नियामक नेपाल राष्ट्र बैंकले ई सेवा लगायतमा इन्सपेक्सन गरेको छ र राष्ट्र बैंकले जे तथ्य भेट्टाएको छ त्यो झन गम्भीर छ। लिडर हुनका लागि नाताले ई सेवामा बढी समस्या त देखिएको छ नै, ट्रेन्ड सेटरका नाममा सबैभन्दा बढी बदमासी पनि ई सेवाले नै गरेको छ। राष्ट्र बैंकको इन्सपेक्सन अनुसार ई सेवामा आन्तरिक सुशासन सबैभन्दा कमजोर देखिएको छ। ई सेवाले जोखिम व्यवस्थापन नीति पालना नगरेको पाइएको छ। ई सेवाको कमजोर आन्तरिक र प्राविधिक व्यवस्थापनका कारण साइबर सुरक्षा चुनौती बढाएको र फर्स्यौट खाताको दुरुपयोग भएको समेत राष्ट्र बैंकको निष्कर्ष छ। राष्ट्र बैंकले वित्तीय स्थायित्व र उपभोक्ता सुरक्षाका लागि ती संस्थाहरूलाई आन्तरिक नियन्त्रण प्रणाली सुदृढ गर्न तथा तोकिएको नियामकीय मापदण्ड कडाइका साथ पालना गर्न निर्देशन दिएको छ। यसो त यी सेवासँगै अन्य केही सेवा प्रदायकमा पनि यस्तो समस्या देखिएको छ, तर सबैभन्दा बढी समस्या यी सेवामै देखिएको छ। तर पर्यो ई सेवा कमाई गरेर दिने प्रयोगकर्तालाई त टेर्दैन भने नियामकलाई के टेर्थ्यो ई सेवाले? राष्ट्र बैंकले यी सेवाभित्र देखेका समस्या र चुनौतीका फेरिस्ता लामै छन्।
ग्राहकको सन्तुष्टिको लेभल डाउन भएको तथ्य घाम जत्तिकै छर्लङ्ग छ। कुनै दिन ई सेवा पुरै ह्याक भएर जनताको 10 अर्ब बढी रकम विदेश पुग्ने हो भन्ने चिन्ता बढेको छ जनतामा। ई सेवाले होल्ड गरेका, नफर्काएका, अड्काएका पैसा नै लाख होइन, करोड, करोड होइन, करोडौं पुगिसकेको छ। ग्राहकहरू ई सेवाका स्ट्यान्ड नै फुटाएर डस्टबिनमा फाल्न थालिसकेका छन्। ई सेवाका प्रयोगकर्ताको संख्या यसरी घटेको छ कि अब ई सेवा डाउनलोड गर्ने तर प्रयोग अरू नै गर्नेहरूको संख्या पनि दिनानुदिन बढिरहेको छ। ई सेवाको प्राविधिक टिमका अधिकारीले दिएको जानकारी अनुसार डाउनलोड भएका मध्ये 35% ले मात्रै ई सेवामा नियमित कारोबार गर्छन्। कारोबार गर्नेहरू मध्ये 97% असन्तुष्ट छन्। अनि यो आँकडाले कुनै पनि बेला ई सेवा गम्भीर दुर्घटनामा जान सक्ने संकेत गरेको छ। हाम्रो ई सेवालाई अनुरोध छ, ग्राहक भगवान हुन्, भगवान रिसाए भने कसैको भलो हुँदैन, यो कुरामा ख्याल गर। जनताको आक्रोशको अगाडि कस्ता कस्ता शासक त ढले भने तिनले नै पोसेर बिग्रिएको ई सेवा ढल्न कुनै पनि समय लाग्दैन। जनताको समस्या समाधान गर्न भनेर राखिएको फोन उठ्दैन। ई सेवाका अधिकारीहरू ई सेवाको समस्या बारे बोल्नै चाहन्नन्। हुन त बोल्न पनि कुन मुखले बोल्नु भनेर होला, तर पनि यो समाधान होइन। ई सेवा गतिलो चल्दैन, यो सत्य हो, निर्मम सत्य। ई सेवाप्रति 90% भन्दा बढी ग्राहक असन्तुष्ट छन्, यो अर्को निर्मम सत्य हो। ई सेवाबाट हजारौं युवा ठगिएका छन्, तिनका पैसा हराएको छ, यो अर्को निर्मम सत्य हो। बेटिङ साइटहरू बन्द भएपछि ई सेवाले गरिरहेको गैर कानुनी भुक्तानीको धन्दा पनि बन्द भएको छ र यसकारण ई सेवाको नाफा घटेर ई सेवा रन्थनिएको छ, यो अर्को कठोर सत्य हो। तर यी तमाम समस्याका बीच ई सेवा बन्द हुनु हुँदैन, यो हाम्रो प्रार्थना हो। ई सेवालाई अब दुई मात्र विकल्प छ, कि सच्चिने कि सकिने। सच्चिने हो भने प्रयोगकर्ताको गुनासो सम्बोधन गर, सकिने नै मन हो भने राम राम। भरोसा बाबा जगदीश की बाहेक केही भन्न सकिएन, आगे यी सेवाकै मर्जी। र यति आजको स्ट्रेट फरवर्ड। अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमका सम्पूर्ण युनिटसहित म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।
Straight Forward with Sudarshan Shrestha.